नमस्ते, म देवीराम खनाल। अब अत्यधिक भ्रष्टाचारले सीमा नाघिसकेपछि अब जेनजी आन्दोलनले ती भ्रष्टाचारीहरूलाई, उनीहरू आवाज उठाउनेलाई हत्या गरेर भए पनि आफ्नो शासन लम्ब्याउन खोज्नेहरूलाई बढारेर छोड्यो। जेनजी आन्दोलनले विस्थापित गर्यो, रिजाइनेसन गरेर भागेर ज्यान जोगाउनु पर्यो। यो त सर्वसिद्ध सिद्ध छ, विदितै छ। तर वर्तमान सरकारले चाहिँ अहिले आएर के गरिरहेछ भन्दाखेरि उनीहरूलाई विगतमा त्यत्र घटना गराउनेहरूलाई सुरक्षित तरिकाले आरक्षण गरेर ल्याएर यहाँ चाहिँ फेरि चाहिँ सुरक्षा दिएर चाहिँ अवतरण गराएर अहिले चाहिँ उनका स्वर चर्का, उनका उच्च आवाजहरू, उनका उच्च उच्च चाहिँ मतलब चाहिँ कुराहरू प्रसारण गर्न, बोल्न वातावरण दिइरहेछ, न कि उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउने, काम कारबाही गर्ने भनेर जेनजीहरूसित सहमति गरेर एग्रिमेन्ट गरेर आएको सरकारले, कुनै जनताले उभ्याएको होइन। जेनजीहरूसित त्यस्तो सरकार, यस्तो दुई रङ्गी दुई मुख भएकी यस्ती प्रधानमन्त्री त न भूतो न भविष्यति संसारमै छन् कि छैनन् शङ्का लाग्यो। जेनजीतिर उभिएर आउने उनलाई कारवाही गर्छु भनेर देखाएर, तर भित्रभित्र उनको सिफारिसमा आएको रहेछ, त्यस कारणले उनलाई कारवाही नगरेर सुरक्षित अवतरण गराएर सुरक्षित तरिकाले चाहिँ चुनाव गराएर उनीहरूलाई यथास्थितिमा चुनाव गरेर बुझाउन प्रयत्नरत सुशीला कार्कीको त्यो चाहिँ देखिन्छ। यो जनमानसमा भिजेको छैन, चित्त बुझिरहेको छैन, यो स्वीकार गर्दै गर्दैन, कसैले मान्दैन यो कुरालाई। जेनजीहरूको तर्फबाट नै आवाज उठिरहेको छ। केही अगाडि यिनै गिने केही चाहिँ अगुवाहरूलाई किनेर, म भन्छु किनेर, केही आश्वासन दिएर के गरेर हो अलिक चाहिने ल चुनावै गरौँ, अब अरू कुरा छोडौँ भन्ने तर्फ बोली बोल्न लगाएको अवस्था देख्दैछु म। तर तुक हेरौँ त, तुक के हो, गर्नुपर्ने के हो, दुनियाँले हेरेको छ नि, त्यति दुई चारजनालाई बोल्न लगाएर हुन्छ र अरू पछाडिकाले के भनिरहेछन्, अरूको भोइस के छ, यो सरकारले सुन्दैन। गर्नुपर्ने कर्तव्यमा अगाडि किन बढ्दैन? न त अब अर्को एजेन्डा भ्रष्टाचारको फाइलहरू खोल्ने भन्ने हो, कहाँनिर कुनै एजेन्डा भ्रष्टाचारको फाइल खोलेर किन? भ्रष्टाचारका फाइलहरू त अहिले जसले चाहिँ नि त्यो विगतमा सत्ता सञ्चालन गरे अगुवाहरू, उनीहरू ती सोचिया फाइलहरू छ नि, त्यता जान्न, ऊ छेउछाउमा ऊ पर कहाँ यसो कोट्टा जस्तो निमुखोलाई कैँती कैँती गरे जस्तो गर्छ। त्यो अपेक्षा होइन नि, देश डुबाएको अपेक्षा हो। 5000 अब के भन्ने हो? अहिले चाहिँ जुन चाहिँ नि सरजु जलाधारको चाहिँ के अरे जुन जमिन, सरजु जलाधारको जमिनलाई अर्को एक ठाउँमा दिएर त्यहाँ चाहिँ नि राज्यको जमिन दिएर त्यो सरजु जलाधारको जमिनलाई चाहिँ जुन राज्यको उसमा राखिएको थियो त्यो चाहिँ नि विभिन्न व्यक्तिका नाममा दर्ता गरिदिकन त्यो निर्णय गरेर अदालतबाटै अब त्यसमा कल्याण श्रेष्ठ सुशीला कार्कीको नाम मुछिरहेको देखिन्छ। अब चाहिँ त्यहाँबाट त्यति गरेर चाहिँ गरे हुनाले यिनीहरूको चाहिँ बदनियत छ, यिनीहरूले चाहिँ अनैतिक काम गरेका हुन्, अनियमित काम गरेका हुन्, यो छानबिन हुनुपर्छ भनेर मुद्दा लिएर अहिले चाहिँ नि वरिष्ठ के अरे वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायत होइन उहाँहरू चाहिँ नि प्रहरी कार्यालयमा जानुभयो जाहेरी, तर त्यहाँ लिएन, जाहेरी लिएन। अब चाहिँ उहाँहरू अब अर्को तरिकाले दर्ता गर्ने पक्षमा हुनुहुन्छ। त अब यस्ता किसिमका अनुहार त रहेछन् त, उनीहरूमाथि नै सरेआम उनीहरूले अनैतिक गरेका छन्। कल्याण श्रेष्ठ सुशीला कार्कीहरू पनि यसमा छन्, अरू तमाम मान्छेहरूको नाम भन्दै हुनुहुन्छ उहाँहरूले। अब मिडिया कन्फरेन्स गरेर हिजो भन्दै हुनुहुन्थ्यो यो दर्ता गर्दिनँ, हामी चाहिँ पोस्ट हुलाकबाट अथवा अर्को तरिकाले दर्ता गर्छौँ, उनीहरूको बदनियत छ। त्यत्रो जग्गा सरकारी जग्गा अहिले चाहिँ पहाडबाट मान्छेहरू आएर सहर बस्ती बसेको छ अरे, त्यो जग्गामा सहरीकरण भएको छ। त्यति मूल्यवान जग्गा झन्डै झन्डै गिरिबन्धु टी स्टेटको जस्तो कहानी त्यहाँ देखियो। अब गिरिबन्धु टी स्टेटमा केपीले के छ भन्दाखेरिमा होइन, अब चाहिँ के अरे चाहिँ बगरको कहाँ कुनाको जग्गा ल्याएर चाहिँ सरकारको हुने जग्गा चाहिँलाई चाहिँ व्यक्तिलाई दिएको अवस्था बुझ्यो भन्दाखेरि यहाँनिर बदनियत गर्ने त सबै पो रहेछ नि त यहाँ त। त्यसो हुनाले यहाँ एउटा बदनियतले मैले भन्ने गर्छु नि, एउटा गार्जियन चरित्रहीन छ भने त्यसले चाहिँ चरित्रहीन सन्तानलाई चाहिँ ट्र्याकमा लिएर आउन गाह्रो हुन्छ। किन तैँले ए यस्तो नगर भन्दा बित्तिकै तैँले किन गर्छस् नि भनेर त्यो सन्तानले भन्यो भने जवाब के छ? त्यस कारणले आफू चरित्रवान भयो भने बल्ल सन्तानलाई चाहिँ बनाउन सकिन्छ नि।
ट्र्याकमा लिएर आउनलाई। अब यहाँ त सोचिरहेछ अहिले सुशीला कार्की, कल्याण श्रेष्ठ यिनीहरूमाथि पनि क्वेसन सोचिरहेछ त्यो जग्गाको विषयमा। भने सरजु जलाधारको विषयमा अब अदालतमा मुद्दा दर्ता भएको छैन, बोकेर हिँडिराखेका छन्, गर्ने क्रममा छन्। भन्दाखेरि यस्ता चाहिँ कुकृतिका रेकर्ड भएका मान्छेहरूले सत्ता चलाएपछिलाई अब त्यस्तै कुकृतिहरूलाई कहाँ कारवाही गर्न सक्छ त? त्यही भएर चाहिँ यो अड्किरहेको कुरा हो। त्यस कारणले यो सरकारको विकल्प खोज्न जरुरी छ, नत्र चाहिँ जस्टिस हुँदैन, हुँदै हुँदैन। अब यो बुढी जानुभएको छ आमा, त्यो 73 वर्षकीलाई के होला लोभ अपेक्षा, प्रधान न्यायाधीश भएर रिटायर गरेकी निक्लेकी मान्छे, अब उहाँलाई के चाहिएको थियो? अब आएर त्यहाँ गएर त्यस्ता पुराना कुरा पनि रहेछन्, अब तिनी खोतलिन थाले, नयाँ तरिकाले अगाडि बढ्न सक्नु भएन, छोडिदिँदा बेस छ। सहज बहिर्गमन हुँदा अर्काले आएर सम्हाल्ला, अब नतिजामुखी होला, नत्र नतिजा नलिएर छोड्दै छोड्दैन, अब ढाकछोप गरेर हुँदै हुँदैन। मैले यस विषयमा देख्छु क्या, अब चाहिँ नि अब यसरी ल्याएर उनीहरूलाई मनोबल उच्च बनाइदिएर बोल्ने चर्का चर्का कुरा गर्ने केपी ओलीजीले विशेष त गर्ने गर्नुभएको छ। प्रचण्डजीको अर्कै रवैया तरिकाबाट 8-10 टुक्रे टाक्रे दलहरू देखाएर शक्ति देखाएर एकदम चाहिँ नि भातृसङ्गठन के चाहिँ तयार गरेर ललकार्ने काम उहाँले पनि गरिरहनु भएको छ। त्यो चाहिँ नि त्यो पनि देखिरहेछ जति जे भने पनि। अब केपी ओलीजीको त कुरै छैन। अब चाहिँ नि उहाँले त चाहिँ नि मलाई ल कसैले म बयान दिन पनि जान्न्न, सरकार पनि मान्दैन, यस्ता हाउबाट आएको छ ह्यान त्यान त भनिरहेको अवस्था हो। अब त्यस्तै उहाँका हिमायती मतियारहरूले अब होला नि त्यहाँबाट चाहिँ नि के के छ। अब महेश बस्नेतले त साह्रै ललकार दिनुभयो, यदि केपी ओलीलाई कसैले छोयो भने हामी चाहिँ नि देशव्यापी आगो बाल्छ युवा सङ्घले भन्नुभयो। अब यसबाट के सिद्ध हुन्छ भन्दाखेरिमा अब केपी ओलीजी त चाहिँ नि नियम कानुन संविधानभन्दा माथि हो भन्ने किसिमको अर्थिन्छ। संविधानले कहाँ राखेको छ उहाँलाई? अब रहेर यत्र घटना भइसकेपछि उहाँमा छानबिन हुनु पनि नपर्ने किन? उहाँमाथि छानबिन भएर सत्य तथ्य आउने, गलत छैन भनेपछि सिद्ध हुने, गलत छैन भनेर सफाइ लिने आफ्नो छँदैछ नि, होइन? गलत छ भनेर डराएर यस्ता कुरा गरे जस्तो देखिन्छ क्या। यो मान्य हुनेवाला छ? यो मान्य हुने कति नबुझेको, अलिकता योगेश भट्टराईले स्वर चेन्ज गरे देख्यो, किनभने चाहिँ हाउसमा झन्डै यस्तो कुरा गर्नुहुन्थ्यो, हामी दुई तिहाईको नजिकको सरकारले चाहिँ के अरे सरकारलाई छानबिन गर्ने को हो भन्नुहुन्थ्यो हाउसमा। आज उहाँ योगेश भट्टराईजीले टोन चेन्ज पुरा गर्नुभएको छ, बुद्धि फिरेछ उहाँको। मैले के त्यही देखेँ। किन एउटा के भन्नुभयो भन्दाखेरिमा यत्रो घटनाको नैतिक जिम्मेवारी तत्कालको प्रधानमन्त्री गृहमन्त्रीले लिनै पर्छ, यत्र हत्या भए अपाङ्ग भएका छन् टाइपले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर बोल्नु सक्नुभयो। त्यही पार्टीको भएर पनि, एमालेको भएर पनि केपी ओलीमाथि त्यो औँला ठडाउनु भयो एउटा, होइन? त्यसै गरेर उहाँले अर्को कुरा पनि भन्नुभएको कि यत्रा जुन घटनाहरू भएका छन्, चाहे 23को घटना होस् चाहे 24को घटना होस्, यथार्थ छानबिन गरेर त्यसको चाहिँ नि जिम्मेवार जसले चाहिँ नि त्यो होइन निकाय हो त्यसलाई चाहिँ के छ भन्दाखेरि कारबाहीमा ल्याउनुपर्छ भनेर त्यसरी पनि पोइन्ट गर्नु खोज्नुभयो। त्यो हुनैपर्छ भनेर उहाँले इङ्गित गर्नुभयो। केटाको त अब त्यसैलाई कमेन्ट गरेर केटाको त बुद्धि फिरेछ योगेश भट्टराईको त भन्ने पनि हालेको देखेँ मैले फेसबुकमा। भन्नाले अब चाहिँ नि अब अधिकांश मान्छेहरू त्यहीँ भित्रकै केपी ओली एमाले भित्रकै मान्छेहरूले विरोध गरिरहेछन्। केपी ओलीले मुख देखाए, उसको मुख देखाएर चुनावमा जान सकिन्न भनेर अष्टलक्ष्मी शाक्यले भन्नुभयो। तमाम छ नि त, होइन? सुरेन्द्र पाण्डेले चाहिँ धरहरा बनाउनेको चाहिँ के अरे जिम्मेवारी चाहिँ नि मैले गरे भनेर भन्नेले त्यो 23 गतेको घटनाको जिम्मेवारी लिन पर्दैन, 23-24को घटनाको जिम्मेवारी भनेर भन्नुभयो। केपी ओलीलाई तेर्स्याइदिनु भयो। सबै घरभित्रै जिम्मेवार जिम्मेवार मान्छे उपाध्यक्षहरू हो नि उहाँहरू त, होइन? भन्दाखेरिमा ईश्वर पोखरेलले काउन्टर गरिदिनु भयो अहिले फेरि आएर, ल अब केपी ओली जस्तो अब अधिवेशनमा प्रतिस्पर्धा म गर्छु, छोड्दैन छोड्दैन उत्रिन्छु। आजसम्म केपी ओलीजीका विरुद्धमा बोल्न नसक्ने मान्छेहरू थिए। अब केपी ओलीजीको त कुरा के गर्ने? उहाँले त के भन्नुभयो भनेपछि अधिवेशनमा जाने हो, अधिवेशनमा कोही बोल्न पान्न, मैले वक्तव्य दिने हो एउटा, मेरो वक्तव्य पछाडि कोही क्वेसन कोही चाहिँ बोल्न पाउने कुरा छैन, त्यहाँबाट चाहिँ नि अधिवेशन हुन्छ, सकिन्छ भनेर चाहिँ लगाम लाउनु भयो सबैलाई। यो के हो डिक्टेटरसिप? यो लोकतन्त्र हो यो? यस्तो दादागिरी कस्तो हो, अचम्म लाग्छ क्या सुन्दै देख्दै। म पाएँ मै हुँ, सारा चिज खुस्किएको जस्तो तरिका, अर्काले प्रतिस्पर्धा गर्न पनि नपाउने रे, बोल्न पनि नपाउने रे भनेर टिप्पणीहरू आएको पनि देखा परेको छ। अब यता चुनावको रटान जुन चाहिँ वर्तमान सरकारले पनि लगाइराखेको छ र चाहिँ के छ भन्दाखेरिमा विगतको सरकारले पनि त्यही किसिमको चाहिँ रवैया देखाइरहेछ। अरू कुरा ओझेल पारेर चुनावी वातावरण बनाउने, चुनावमा जाने, चुनाव यथास्थितिमा गर्ने, हामीलाई बुझाउने कुरा पनि छ। यो चिज डाइजेस्ट जेन्जीको आन्दोलनको माग, कुर्बानीको माग, ज्यान गुमाएको, त्यो घाइते भएको माग त्यो होइन। त्यो उनीहरूले भनिरहेछन्। उनीहरूले के भनिरहेछन् भनेपछिलाई हाम्रा माग सम्बोधन हुनुपर्छ र मात्रै चुनाव हुन्छ। हाम्रा माग भनेको भ्रष्टाचारका फाइल खुल्ने, कार्यकारी पावर सहितको चाहिँ प्रधानमन्त्रीको कन्सेप्ट बनाउने, चुनावमा त्यसरी जाने हो होइन, र चाहिँ 23 गतेको हत्याराहरूलाई छानबिन गरेर कारवाहीको दायरामा लिएर आउने हो। उनीहरूको माग त यही छ नि त। अनि यसका लागि संविधान चेन्ज फेन्ज यताउता प्रशासनिक संयन्त्र अख्तियार लगायतका आयोगहरू के के चेन्ज गर्नुपर्छ त्यो गरेर काम कारवाही अगाडि गरेर मात्र चुनावमा जानुपर्छ भन्ने दह्रो स्ट्रङ भोइस उनीहरूले चारैतिरबाट भनिराखेका छन्। अब हाम्रो पनि मन सायद त्यही नै हो, हुन त्यही पर्छ भन्ने लाग्छ। अब विकृतिलाई नै थप मलजल गर्ने, उहीलाई यथावत स्थितिमा चाहिँ लिएर आउनुको निम्तिमा यो गर्नुको औचित्य त सिद्ध हुन्न भन्ने नै लाग्छ। भनेपछि यो सरकारले त पहल कदमी लिन्न भने यो सरकारलाई जुरुक्कै जरैबाट उखेर ख्वात्त फालेर नयाँ सरकार ल्याएर त्यो अनुरूप काम गर्नेलाई चाहिँ मतलब चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि माग हो। यो पनि माग हो। यो सन्तुष्टि कसैलाई पनि हुन्न यथास्थितिमा जाने। एउटा जुन उक्ति छ, अरूलाई फसाउँछु भनेर जाल प्रपञ्च बुन्यो र चाहिँ अरूलाई चाहिँ हाल्छु भनेर खाल्डो खन्यो भने अन्ततोगत्वा त्यो स्वयं आफै त्यसमा पर्छ भन्ने जुन उक्ति छ, त्यो उक्तिलाई चरितार्थ गर्दै अब अहिले थुनामा रहेका रवि लामिछानेले यो कुरालाई चाहिँ सार्वजनिक अभिव्यक्ति दिएका थिए बेलामा कि खाल्टो त खन्यौ, मलाई फसाउँछु भनेर ठुलो खन्यौ, तिम्रो जाकिन्छौ भनेर। आज नभन्दै परि परि त्यही कुरो अगाडि आइरहेको देखिराखेको छ। जसले जसले त्यो गरे प्रपञ्च गरेर रविलाई चाहिँ त्यहाँ फसाउने प्रयत्न गरेका हुन्, उनीहरू नगइकन छुट्टी धरै छैन, धरै छैन। किन भन्दाखेरिमा यत्रा यत्रा जाने मतलब जाने बदमासीका जाने के अरे जाने अहिले जाने फाइलहरू बाहिर सार्वजनिक जुन भइरहेछ नि, त्यो ढाकेर छेकेर छुप्पिँदै छुप्पिन्न त्यो कुराहरू छङछङ्ती छ, देश डुबाएका फाइलहरू त भनेदेखि त्यो रविलाई किन खेदेको, उसको सिद्धै छैन, उसलाई किन थुनेको, उसलाई बाहिर बसेर पूर्वपक्ष गर्न किन नदिएको, जाल हो नि त्यो, प्रपञ्च हो नि त्यो, सहज रूपले भुक्तिन दिएको भए नि हुन्थ्यो नि। आज कमसेकम चाहिँ मान्छेले भन्थ्यो अब रविका कारणले पनि यिनलाई चाहिँ नहाली हुन्न भन्ने भनिरहेछ अहिले मान्छेहरूले। उसलाई त अनचाहिँ चाहिँ बेप्रमाणित कुरामा लौ त अहिले के भने देखेँ मैले एउटा भनेदेखि हिजो हाउसमा चाहिँ नि प्रतिनिधि सभामा अहिले रविलाई के त भन्दाखेरिमा यो कहिले जाने जिल्ला अदालतबाट, कहिले केन्द्रीय अदालतबाट फाइलहरू मगाउने यता त्यता जुन गर्दै सार्दै जुन गरिरहेछ नि, त्यो किन गर्न पर्यो र? हिजो हाउसमा यी प्रमाण यी प्रमाण भनेर गगन थापाले जाने भनिरहेको अवस्था हो हाउसमा, त्यही प्रमाण त्यसलाई बोलाएर मागौँ न त्योसँग यी प्रमाण भन्नेहरूबाट र चाहिँ रमेश लेखकबाट मागौँ न ती प्रमाणहरू, सायरी सुनाउँदै यसो उसो भन्दै रविलाई ठगको संज्ञा दिनेबाट प्रमाण लौ त यी प्रमाण हामीसित छ भनेर भनिहाले मागौँ त तिनीहरूसित। कति जाल झेल कति बोल्न सक्या हो, जे झुट बोलेर हुन्छ आज पर्न पर्यो नि आखिरमा गएर। 2 दिनमा म लिएर आउँछु, रविले उसलाई जीबी राईलाई ल्याइन भनेर रमेश लेखकले हाउसमा भने। आज 13-14 महिना कति सरकार चलाएर बसे, तर विकृतिका चाङदेखिबाट बाहेक सुधारको कुरा काँती के देख्यो, त्यही जीबी राईलाई ल्याएर 2 दिनमा ल्याउँछु भन्नेले लाज मर्नु, छि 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 छि। अनि मान्छेले चाहिँ अनुहार कसरी देखाउँछ यार बाहिर फेर जस्तो गरे पनि हुन्छ। त्यो भावनाले आज अझै म भन्छु, चुल्लिँदैछ रविको प्रमाण सब कलेक्सन छ। रविलाई चाहिँ कहीँनिर चाहिँ केही चाहिँ ज्यादती छन् भने छानबिन चलिरह चल्ला, उसलाई बाहिर बसेर पूर्वपक्ष गर्न दिने होइन, र भोलि जे प्रमाणित हुन्छ त्यही अनुसार जाने, भुक्तिन्छ भने भुक्तिनु पर्छ, यदि बदमासी देख्यो भने कुन तरिकाले के भुक्तिनु पर्ने हुन्छ, सही रहन्छ त्यस्तो भने सफाइ पाउने हुन्छ, त्योलाई छाडेर बाहिर बसेर गर्न दिने सबै उसलाई के थुन्न परेको छ, उसलाई थुनामा राख्नु पर्ने हो। यस्ता प्रकृतिका अरू मान्छेहरू सबै बाहिर। यो पूर्वाग्रह होइन भनेर कसले भन्छ, प्रतिशोध होइन भनेर कसले भन्छ, जे पायो त्यो गर्ने। अब आयो हिजोकोले त गर्यो गर्यो, आजको आएको त्यही यही भन्थ्यो, मैले जे भने त्यही भन्नेले पनि आएर त्यही गरिरहेछ। किनभने उसका तेरा नि भने होला क्या त्यहाँ, यो देखिन लाग्छ नि, देखिन लाग्छ नि अहिले चाहिँ सरजु के अरे को चाहिँ फाइलहरू अगाडि बढाइरहेछ नि होइन।
होइन, बाहिरबाट मुद्दा हाल्दैछन् नि, अब उसका पनि त्यत्र काण्डहरू रहेछन् त। अनि चाहिँ त्यहाँबाट चाहिँ भन्दो नि पुरानाले रविलाई तलमाथि गऱ्यो भने तेरा भन्दो, त्यही भएर ऊ खुब च्याल, नत्र रविलाई त आफै भनेको हिजो यसलाई दुःख दे बाहिर बसेर गर्नु दिनु पर्थ्यो ह्यान त्यान, किन गर्नुहुन्न सुशीलाजीले? कति कति लाज मर्नु कुरा भइरहेको छ। त्यो हुनाले अब यो सबै चिज अर्कालाई अझै पनि भन्छु म, रविलाई अझै पनि फुर्सद दिएर भएर नत्र सुशीलालाई पर्छ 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 पर्छ। अब आवाज उठ्न लागिसकेको छ, यसले पनि गद्दारी गरी रविका विषयमा भनेर तपाईँ निस्किनु होला, केही गर्नु होला, तपाईँलाई छोड्छ र मान्छेले? तपाईँ त रहिरहनु भयो भने पनि छोड्दैन, घेराउ गर्छ। अब निस्किनु भयो भने पनि छोड्दैन, तपाईँमाथि अब क्वेसन उठ्यो होइन भने अझै चाँडै चाहिँ सोध्नुहोस्, प्रधानमन्त्रीलाई विशेष रिक्वेस्ट म गर्छु, उसलाई फुर्सद दिने भने होइन नि, उसको छानबिन चाहिँ ठिक छ त, बाहिर बसेर पूर्वपक्ष गर्न दिनु पर्दैन, धरोटी राखेर पूर्वपक्ष गर्न पाउने प्रावधान रहेछ, के गर्न नदिनु त? उसलाई सताएको होइन त्यो, उनीहरूले सतायो भने तपाईँ पनि मच्चिनुहुन्छ त्यसैमा। हिजो त उनका विरोध गर्नेले आज तपाईँको अनि उनीभन्दा कहाँनिर कम भयो त? तपाईँ गद्दारको कुरामा कम भयो त? ल भन्नुहोस् त, भन्नुहोस् त, जवाब दिनुहोस्, जनताले सोधिरहेको छ यो चिजहरू। त्यसका कारणले यसलाई पनि विचार गर्नुहोस् है, आफूलाई अझै पनि सबैले अलि हल्का होला क्या, अलि अलि थपिरहनुहुन्छ भनेपछि आफूलाई थपिने हो। र हिजो पद पावरमा बसेर उत्पात गरेका, चार्ज लगाएका केपी प्रचण्ड शेरबहादुरजीका भ्रष्टाचारका उहाँहरूतिर सोचेका फाइलहरू तमाम छन्, खुल्दै जालान्, उहाँहरू दण्डको भागीदार नभएर उपाय छैन भन्ने देखिन्छ। सारा समाजको विश्लेषण हेर्दा सबैको अपेक्षा माग पनि त्यही नै छ। अझ भएन भनेर केपीजीले त हत्या भयो त्यत्र मान्छेहरू उहाँको पालामा, उहाँले त त्यसकारण त्यसमा पनि उहाँलाई जाने र गृहमन्त्रीलाई त त्यसमा पनि चार्ज छ। आइजिपीलाई अहिले अब के अरे एरिया ब्यान्डेज गर्यो भर्खरै आयोगले, भने यसरी यसरी गइरहेको कुरामा अब बाँकी बाहिर बसेका उहाँहरूका हिमायतीले आफूलाई चाहिँ नि के छ भन्दाखेरि एक्सपोज गराएर अनचाही चाहिँ उहाँहरूको चाहिँ सपोर्ट गरेर आफ्नो प्रतिष्ठामा आँच आउने, आफ्नो चाहिँ पर्सनालिटी ड्यामेज हुने खालको काम किन गर्छौ? म यो भन्छु क्या, जस्तो महेश बस्नेतका जस्ता भोइसले मान्छेलाई कर्णप्रिय लागेको छैन, उहाँको चाहिँ आपत्तिजनकै छ, गाली गलौज उहाँप्रति के के भनिराखेका छन् त्यो आफै स्वयं विचार गर्नुहोस्। त्यसका कारणले यस्तै गरेर हरेक पार्टीकाले त्यसरी पछाडिकाले अब भोलिको अलिकति हो भविष्य भएले किन आफूलाई ड्यामेज गर्नुहुन्छ? उहाँहरूका विषयमा उत्ताउलो प्रस्तुत गरेर सती जानुहुने हो तपाईँहरू? उहाँहरूले बर्बाद गरेको कुरो त छङछङती आइराखेको छ, छानबिन हुन्छ हुन्छ। अनि त्यस कारणले आफूलाई बचाएर उ गर्नु, सपोर्ट गर्नु पर्यो। उहाँहरूका ज्यादतीमा न्यूनतम के गरेर हुन्छ त्यतातिर सोध्नुहोस् भन्ने एउटा सुझाव म सेकेन्ड लेयरका मान्छेहरूलाई पनि म भन्नु, किन भोलि चाहिँ नि आपत्ति आइपर्ला आफैमाथि पनि, सबैले मार्क गरिरहेछ, यिनी चर्को बोलिरहेका छन्, यिन पछाडि यिनको नम्बर बनिरहेछ। अब एउटा कथन मलाई पनि व्यवहारमा अत्यन्तै लागू भएको, मर्मस्पर्शी भएको एउटा चाहिँ नि उक्ति साह्रै मन पर्यो, कसैले उल्लेख गरेको, म त्यो यहाँनिर राख्न चाहन्छु। यो संसार के छ कि निकै स्वार्थी छ, निकै स्वार्थी छ। अब के छ भन्दाखेरिमा पानीलाई पकाएर बाख्लो बनाउँछु भन्नु र होइन बैगुनीलाई के त भन्दाखेरि फकाएर आफ्नो बनाउँछु भन्नु उस्तै उस्तै हो। न पानीलाई पकाएर बाख्लो बन्छ, न बैगुनीलाई के छ जति गुण लगायो भने पनि के सोच्छ त्यसले भन्दाखेरिमा योभन्दा अरू, योभन्दा अरू, त्यति गरेन भनेपछि त्यहाँबाट चाहिँ नि आवेशमा आउने कुराहरू हुन्छ भने उसले कहिले पनि आफ्नो बनाउन सकिन्न भने जस्तै। त्यसैले जानेलाई जान दिउँ, जानेलाई जान दिउँ, अर्थ नभएको सम्बन्ध गाँसिनुभन्दा त के त मासिनु नै बेस, होइन? हो। त्यसैले कोही मान्छे जान्छ भने जान दिउँ, केही फरक पर्दैन भनेर एउटा उक्ति, एउटा चाहिँ नि बडा चाहिँ नि घत लागेको मलाई वास्तवमा त्यो चाहिँ नि मैले पाएँ र यहाँनिर सेयर गरेँ कि साँच्चै हो त्यो कुरा, सही हो त्यो कुरा। तर एउटा कुरा के छ भनेपछि प्राकृतिक न्यायको सिद्धान्तले मैले अघि पनि भने अर्कालाई जाल प्रपञ्च अर्कालाई जाने गरेर आफू होइन खाल्टो खनेर केही गरेर फसाउँछु भनेर त्यो प्रपञ्च गर्ने दिनको एक दिन त्यो चाहिँ नि अब एउटा दार्शनिक दिनको एक दिन त्यसैमा आफै फस्छ भनिन्छ। त्यस्तै एउटा चाहिँ दार्शनिकले भनेको छ क्या, एउटा मुसाको यो जिन भनेको अचम्मको छ क्या, कहीँ न कहीँ गएर चाहिँ त्यसको चाहिँ प्रभाव आइहाल्छ। जस्तो चाहिँ एउटा मुसाको पुच्छर काटिदियो भने 10 वर्ष 10 पुस्ता पछि गएर भयो भने पुच्छर नभएको चाहिँ सन्तान जन्मिन्छ अरे क्या। त्यस्तै गरेर आफूले गरेको क्रियाकलाप कुकृत्य त्यो कहीँ गएर लुक्दैन, गर्दैन, आफ्नो त्यो आफूले गरेको चिज चाहिँ पछाडिको सन्ततिलाई चाहिँ भुग्तिन पर्ने हुन जान्छ क्या। त्यसो भएर अब यो उक्ति चाहिँ बडा चरितार्थ छ, मैले यसै गरी नै लिएको छु। अब बुझ्नेलाई चाहिँ नि यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। अब मैले धेरै नभनिकन अब आजको लागि म मेरो विचारलाई यहीँनिर फुल स्टप गर्छु। अर्को चाहिँ नि चरणमा फेरि भेटेर कुराहरू गरौँला।